Welcome back to our HTML for beginner series. यो एपिसोडमा हामी सिमेन्टिक HTML भनेको के हो, कसरी लेखिन्छ र हाम्रो यो HTML कोडलाई अलिकति स्ट्रक्चर वेमा कसरी लेखिन्छ, अलिकति बेटर वेमा कसरी लेखिन्छ त्यसको बारेमा हेर्दैछौँ। कुनै पनि वेबसाइटको मेन थ्री सेक्सन हुन्छ जसलाई हामी हेडर भन्छौँ, अनि फुटर अनि मेन सेक्सन है। त्यो भनेको जस्तै हाम्रो वेबसाइटमा चाहिँ यो यति यो टाइटल र यो लिङ्क्स यसलाई चाहिँ हेडर भनौँ, अनि यो अबाउट मी, my skill यहाँ चाहिँ यो सेक्सनलाई हामी भन्छौँ मेन सेक्सन है। अनि सबभन्दा तलको चाहिँ यो चाहिँ फुटर सेक्सन भनेको मतलब हेडर, मेन र फुटर। हेडरमा त्यही हो, अब नेभिगेसनहरू राख्छौँ, लिङ्क्सहरू एउटा पेजबाट अर्को पेजमा कसरी जाने त्यस्तोहरू, जस्तै अब लगइन बटनहरू, साइनअपहरू पनि होला हैन। अनि कुनै पनि वेबसाइटको लोगोहरू हुन्छ। अनि मेन सेक्सनमा चाहिँ वेबसाइटको कन्टेन्टहरू के मेन अब त्यो वेबसाइटमा के को बारेमा हो त हैन, त्यो कुराहरू चाहिँ हामीले मेन सेक्सनमा लेख्छौँ। अनि फुटरमा पनि नेभिगेसनहरू पनि राख्छ हैन, लोगोहरू पनि राख्छ, मेनली यो कपिराइट थिङहरू राख्छ हो। यस्तो तिनवटा सेक्सनले चाहिँ कुनै पनि यो वेबसाइट बनेको हुन्छ। अब हाम्रो index.html हेरौँ, हाम्रो होम पेज। यसमा पनि तिनवटा सेक्सन छ, हेर्नुहोस् है। यो यति यो हेडर र यो भनेको हेडर भयो, यहाँबाट यहाँसम्म चाहिँ मेन सेक्सन भयो, अनि यो तलको चाहिँ फुटर भयो है। अब सिमेन्टिक HTML कसरी गरिन्छ हेरौँ है। सिमेन्टिक HTML लेख्दाखेरि चाहिँ हामीले यसरी यो मेन सेक्सनलाई चाहिँ हेडर भन्छौँ है, हेडरले ऱ्याप गरेको हुन्छौँ। यसलाई म यहाँ राखेर यसलाई यहाँनिर कपी पेस्ट गरिदिन्छु। यो भनेको हेडर भयो है। अनि यो मेन सेक्सनलाई हामी मेन भन्छौँ, अनि तलकोलाई चाहिँ फुटर। HTML मा अर्को एउटा इम्पोर्टेन्ट ट्याग पनि छ, त्यसलाई भनिन्छ डिभ ट्याग। डिभ भनेको डिभिजनको सर्ट फर्म। त्यो भनेको कस्तो भन्दाखेरि जस्तै यहाँनिर मैले यो डिभ गरेँ भने है, यो डिभिजन यसरी लेख्न नि सक्छु है। यो एउटा डिभ भयो, अनि यो एउटा डिभ भयो, अनि यसलाई पनि एउटा डिभले ऱ्याप गरिदिन्छु है। डिभ भनेको डिभिजन। यो तिनवटा मेन सेक्सनमा पनि कन्टेन्टहरूमा पनि डिभिजन डिभिजन छुट्याइदिएको के। यो डिभिजनले जस्ट यो अबाउट मीको बारेमा मात्रै भन्छ, यो डिभिजनले इमेजको देखाउने काम मात्रै गर्छ, यो डिभिजनले स्किल्सहरूको लिस्ट आउट गर्छ। यसले हाम्रो वेबसाइटमा त्यस्तो कुनै पनि चेन्जेस ल्याउँदैन, जस्ट ग्रुपिङ मात्रै गरेको के, सो that यो पढ्न सजिलो भयो नि त, झट्ट हेर्दाखेरि ओके यो ग्रुपमा योहरू रहेछ भनेर। साथसाथै हाम्रो CSS मा HTML पछि CSS भन्ने हुन्छ, CSS मा यस्तो क्लास नेमहरूको कुरा आउँछ के। भनेको मिनले यो डिभिजनमा मात्रै CSS apply गर्न पर्यो, अथवा यो डिभिजनमा यो होल यो डिभिजनभित्रको सबैको ब्याकग्राउन्ड चेन्ज गर्न पर्यो अरे होइन, अब यो कन्टेन्टहरू एक्सेस गर्न पर्यो अरे हो। त्यस्तो केसमा चाहिँ हामीले यस्तो कन्टेन्टहरूलाई रिलेटेड कन्टेन्टहरू यो रिलेटेड कन्टेन्टहरूलाई यसरी डिभ ट्यागमा चाहिँ ऱ्याप गर्छौँ। यो हेडर ट्यागलाई पनि हामीले यसरी डिभिजन बनाउन मिल्छ के है, डिभमा राख्न मिल्छ, तर यो सिमेन्टिक HTML भएन हैन। सिमेन्टिक HTML गर्दा के हुन्छ त्यसको फाइदा म अलि बेरमा भन्छु। जस्ट सिमेन्टिक HTML लेख्नु छ भने यो हेडरलाई हामीले हेडर भन्ने ट्यागमै ऱ्याप गरेको राम्रो। अनि अरू ट्यागहरू पनि छ सिमेन्टिक HTML को लागि, जस्तै यो नेभिगेसन हो नि त, एउटा स्क्रिनबाट अर्कोमा नेभिगेट भइरहेछ यहाँबाट, त्यही भएर यसलाई NAV short फर्ममा नेभिगेसनको लागि NAV भनेर पनि यसरी ऱ्याप गर्न सकिन्छ। यसमा जम्मा जम्मी हामीले हेडर, न्याब, मेन, फुटरहरू राख्यौँ। अरू पनि यस्तो सिमेन्टिक HTMLहरू छ है, जस्तै यति सेक्सनलाई हामीले सेक्सन भन्न सक्छौँ हैन, यस्तो ट्यागहरू टन्नै छ। यसरी सिमेन्टिक HTML use गर्दाखेरि यसले हाम्रो वेबसाइटको लुक्सलाई केही पनि इम्प्याक्ट पार्दैन, जस्ताको तस्तै देखिन्छ। तर यसको फाइदाहरू के छ त त्यसको बारेमा हेरौँ है त। एउटा मेन फाइदा भनेको एक्सेसिबिलिटी इम्प्रुभ गर्छ। त्यो भनेको के हो भन्दाखेरि स्क्रिन रिडरले हाम्रो वेबसाइट राम्रोसँग इन्टरप्रेट गर्छ के, भनेको मतलब स्क्रिन रिडरले हाम्रो वेबसाइटलाई अझै राम्रोसँग बुझ्नलाई हेल्प गर्छ यो सिमेन्टिक HTMLहरू युज गर्दाखेरि।
That means हाम्रो प्रोजेक्टलाई त तपाईँले ट्याब्लेटहरूमा पनि युज गर्न सक्नुहुन्छ हैन, माउसले क्लिक नगरिकन ट्याब्लेटमा टच गरेर हैन, अथवा बोलेर कुनै पनि कमान्ड दिएर यहाँ क्लिक गर, यो बटन क्लिक गर, अथवा यहाँ यो लिङ्कबाट अर्को लिङ्कमा जम्प गर, यस्तो कुराहरू टन्नै हुन्छ। यस्तो कुराहरूलाई चाहिँ एक्सेसिबिलिटी भनिन्छ। हो, यो एक्सेसिबिलिटीलाई हेल्प गराउने काम चाहिँ यो सिमेन्टिक एचटिएमएलले गर्दछ। एक्सेसिबिलिटीमा अझै थुप्रै कुराहरू हुन्छ जुन चाहिँ हामीले यो एचटिएमएल सिरिजमा कभर गर्दैनौँ, यो छुट्टै टपिक हुन्छ। सो अहिलेको लागि चाहिँ भर्खरै तपाईँ एचटिएमएल सिक्दै हुनुहुन्छ भने एक्सेसिबिलिटीमा अझै कसरी राम्रो गर्ने त्यो बारेमा जान्नु पर्दैन है। अर्को छ हाम्रो एसइओ, सर्च इन्जिन अप्टिमाइजेसन। मैले प्रिभियस एपिसोडहरूमा नि एकचोटि भनेको थिएँ है, सर्च इन्जिन अप्टिमाइजेसन भनेको तपाईँले गुगल गर्दाखेरि कुनै पनि वेबसाइट को ऱ्याङ्किङ टपमा आयो भने त्यसलाई राम्रो एसइओ भन्छ। That means यदि हामीले हाम्रो वेबसाइटमा राम्रो सिमेन्टिक एचटिएमएल लेखेको छौँ भने गुगल ऱ्याङ्किङमा त्यसले हेल्प गर्छ। अर्को कुरा भनेको कोडलाई बुझ्न अलि सजिलो गरिदिन्छ क्या यसले। त्यो भन्नको मिनिङ जस्तै हामीले यो हाम्रो नेभिगेसनलाई न्याबले ऱ्याप गरेको छौँ नि, that means अब ओके यो न्याबभित्र चाहिँ नेभिगेसनको काम भएको छ है, यो भित्र कन्ट्याक्ट असको कामहरू हुँदैन कि। यो न्याबले ऱ्याप गर्ने बित्तिकै हामीले ओके नेभिगेसनको काम गर्ने कोडलाई मात्रै यसरी ऱ्याप गर्छौँ। अनि जस्तै हेडर भनेको अफकोर्स हाम्रो वेबसाइटको माथिपट्टि हुन्छ, यो माथिपट्टिलाई चाहिने कुराहरू यो हेडर सेक्सनमा गरेको रहेछ है। अनि जस्तै फुटर भनेको तलपट्टि हाम्रो वेबसाइटको तलपट्टि गरिने कामहरू यहाँ गरेको रहेछ भनेर यसरी कोडलाई बुझ्न इजी भयो। प्रोजेक्टमा काम गर्दा गर्दै यो कोडहरू थुप्रो धेरै लाइनको हुन्छ क्या। अहिले हाम्रो लगभग 52 लाइन्सको कोडहरू छ भने फ्युचरमा 1000 होइन 1500 त्यस्तो धेरै हुन्छ। हो, त्यो केसमा चाहिँ ठुलो लार्ज अफ कोडलाई अलिकति हेर्ने बित्तिकै अलिकति बुझ्न सजिलो होस् भनेर पनि सिमेन्टिक एचटिएमएल गरिन्छ।